कि फुइया लाज शरम लाग्दैन?
अनि यो पानी भित्र नलाएर कहाँ लानु त आमा?
तँलाई कहीँ लान मन यो पानीभित्र? तैँले पानी लिएर मेरो घरभित्र पस्ने, मेरो छोरालाई तैँले सहरमा फसाएर तैँले सहरमा सोझो छोरालाई फसाएर तैँले मलाई तँलाई भित्र पस्न दिन्छु मैले? तैँले ल्याएको पानी म भित्र पस्न दिन्छु मैले? तँलाई मैले भित्र पस्न दिन्छु, तैँले ल्याएको पानी हामीले खाने?
आमा के गर्नुभएको यो? उति टाढोदेखि ल्याएको पानी मेरो टाउकोमा किन लगाउनु भएको आमा?
अझ व्रत कराउँछस्? तैँले यो घरमा हैकम जमाउँछु भनी ठानी गरिस्, पाउँदिनस् कदापि, बुझिस्? हेर तँलाई म के गर्छु मलाई मात्रै थाहा छ, बुझिस्? त मेरो घरमा एक मिनट पनि नबस्, बुझिस्? मैले बस्न दिन्न। तैँले म को हो भन्ने कुरो आफ्नो औकात भुलिस्? तँलाई मेरो घरबाट आज ननिकाली कहाँ छोड्छु र? ले जा।
आमा, तपाईँले यो के तमासा देखाउनु भएको? तपाईँलाई अलिकति पनि दया धर्म भन्ने कुरो लाग्दैन? किन उसलाई सबै पानीले भिजाउनु भएको? यो के गर्नुभएको तपाईँले?
ए मैले तमासा देखाएको? तँ आफै नचाहिने नचाहिने काम गर्दै हिँड्ने। बुहारी ल्याएँ अरे, खुब बुहारी ल्याएँ। बुहारी ल्याउँदाखेरि आफ्नो हैसियत मिल्ने ल्याउनु पर्छ कि पर्दैन? अनि तैँले तमासा देखाएको हुन्छ कि मैले?
तपाईँले यतिसम्म गर्नु नहुने हो, किन यतिसम्म गर्नुभयो भाउजूलाई?
चुप लाग, तँ यस्ता कुरा बुझ्दिनस्। प्रकाश, तैँले यसलाई घरबाट निकाल, होइन भने म यो घरमा बस्दिनँ, म नै निक्लन्छु यो घरबाट, बुझिस्?
आमा, यिनीले घरैबाट निक्लिन पर्ने के चाहिँ काम गरी?
त्यही त, भाउजूले घरैबाट निस्किनु पर्ने त्यस्तो के काम गर्नुभयो पहिला त्यो चाहिँ भन्नु त।
यसले के चाहिँ गरिन भन त? पानी लिएर आएर भित्र जान खोज्दै रहेछ नकचरी।
अनि पानी आफ्नो घरमा नराखेर के गाउँलेको घरमा राख्नु त आमा?
ए अझ मुख चलाउँछस् नकचरी? तैँले ल्याएको पानी मैले पिउँछु भनी ठानिछस्? कदापि हुँदैन यस्तो। तैँले ल्याएको पानी म गाई बस्तुलाई समान दिँदिनँ, बुझिस्?
आमा, तपाईँको यो कस्तो सानो सोच छ है। अहिलेको जमानामा आएर पनि यो जातभातको कुरा गर्नुहुन्छ है। जातभात भनेको आमा जम्मा दुईटा जात हुन्छ, त्यो एउटा लौनी मान्छे, अर्को आइमाई मान्छे हो। हेर्नुहोस् आमा, यो 21औं शताब्दीमा आएर हामीले कसैलाई पनि छुवाछुत गर्नु हुँदैन। यस्तो गरेको कसैले थाहा पायो भने हामीलाई कारवाही हुन सक्छ। तपाईँले यो कुरा खोइ बुझ्नु भएको? तपाईँलाई कानुनको बारेमा के पनि थाहा रहन्छ। यो कुरो त एकदम गम्भीर छ, कुरा बुझ्नुभयो?
हो आमा, अब हामीले पुरानो सोच विचार त्याग्न पर्छ। उहाँ र हामीमा के फरक छ? हामीलाई काटे पनि रगत रातै आउँछ, उहाँलाई काटे पनि रगत रातै आउँछ, अनि उहाँ र हामीमा के फरक भएर?
धेरै कुराको फरक छ। तिमीहरूले मलाई कानुनको कुरा गर्न पर्दैन। यो मेरो घरको मामला हो, मैले जे भन्छु तिमीहरू सबले त्यही मान्नुपर्छ।
तपाईँले जे भन्यो त्यही हुन्छ भन्दैमा मलाई चाहिँ घरमा आउन पाएको छैन, निकाल्न खोज्ने? गल्ती गर्ने बेलामा चाहिँ आफ्नो छोराले गर्ने, अनि भन्ने बेलामा चाहिँ मलाई जे पाए त्यही भन्ने।
भयो भयो, तिमी पनि धेरै बाटो बनाउनु नखोज। के के गर्नुपर्छ म आफै गरौँला।
हेर प्रकाश, तिमीहरूले जति भने पनि म मान्नेवाला छैन। यसले पकाएको र छोएको मैले केही पनि खाँदिनँ। यसलाई तैँले निकालेनस् भने प्रकाश, आजदेखि तिमीहरू दुईजनाको चुलो फरक, छोरीको र मेरो चुलो फरक हुन्छ। यो मेरो अन्तिम निर्णय हो।
भाउजू, तपाईँले केही चिन्ता मान्नु पर्दैन, आमाले केही दिनमा यो सबै बिर्सिनुहुन्छ।
हेर, तिमीले केही चिन्ता लिनु पर्दैन, सबै कुरा म मिलाउँछु। किन पिर मान्छे हौ?
मुखले मात्रै ठिक्क पार्ने होइन, सधैँभरिको टोका छ, म सहन सक्दिनँ।
ल ल, कति कराउँछौ, लिएर जाऊ भित्र। दिएको छ दिएको छ।
बुढा एका बिहानै पिँढिया बसेर के गर्नु भएको थियो?
अरे के गर्नु लाग्यो देखिनस् बुढी, मासु भात गुवाम गुवाम खान लाग्यो, यतिका दिन भयो खान नपाएको।
कस्तो ठट्टा गर्नुभएको नि, दारी कपाल जुङ्गा सेतै फुलिसक्यो, अझै जिस्किनुहुन्छ। हातमा कोदाली लिएर मासु भात ग्वाम ग्वाम खाँदैछु रे।
अनि थाहा रहेछ त कोदालो बोकेर कता हिँड्न लाग्नु भएको भनेर सोध्न सक्दिनँ थिइस्?
भइगयो नि त बुवा, यति सानो कुरालाई ठुलो बनाउनु पर्छ त? अहिले बेकारमा झगडा मात्र हुन्छ।
चुप लाग, हामी बुढाबुढी मिले पनि झगडा गरे पनि त भैँसीलाई के को मतलब? हँ? यो सब कारण तैँले गर्दाखेरि भएको।
हो है, यो सब कसले गर्दा भएको हो भनेर हेर हेर, तेरो मुख हेरेर त मलाई घर आउन नि मन थिएन। बुहारीले साह्रै बिलौना गरेको भएर मात्र म घर आएको, अझ उल्टै बुहारीले कराउँछस्।
ए, यसको मुख हेरेर पो तपाईँ यो घरमा आउनुभएको? ठिकै छ, कुनै दिन हामी पनि काम आउला।
भयो बुवा, अब वाद विवाद गरेर केही फाइदा छैन, बेकारमा गाउँले मात्र हाँस्छन्। अब त यो घरलाई स्वर्ग जस्तै बनाउनु पर्छ।
हो बुहारी, तिमीले ठिक भन्यौ। तिमी जस्तो यो घरमा अरू पनि बुझ्ने मान्छे भएको भए मैले यतिका दिनसम्म दुःख पाउनु पर्ने थिएन।
भयो बुवा, अब बितेका दिनको कुरा गरेर केही फाइदा छैन। अब त आउने दिनहरूको बारेमा सोच्न पर्छ। जो जोबाट कमी कमजोरी भयो सकियो अब।
होइन बा त हातमा कोदालो बोकेर बस्नु भएको छ त, होइन कता जान लाग्नुभयो बा?
त्यही त, यति बुढो भइसक्नु भयो, अब यो अवस्थामा नि हजुरले काम गर्ने हो त? यो सारा घरको काम त अब हामी सबैजना मिलेर गर्छौँ। बाले त अब बसी बसी खाने हो बा।
त्यही त, बा त अब बसी बसी खाने हो, काम जति यही सन्तेले गर्छ। जा त्यहाँ सागबारी खन्नु छ, गएर भक्का भक खन।
अब दाइ पनि घरमा जेठो बाठो दाइ छँदा छँदै भाइले काम गरेको सुहाउँदैन रे के त? अब फेरि गाउँलेले कुरा काट्यो भने त मजा आउँदैन नि दाइ।
चुप लाग भातेहरू, खाना काल काम गर्नु परेपछि एउटाले अर्कोले भन्यो, अर्कोले अर्कोले भन्यो। तिमीहरूसित काम गर्ने जाँगर भएको भए यतिका जग्गा जमिन बाँझै हुन्थ्यो।
भइगयो नि त बुवा, यहाँ विवाद गरेर उताको काम सकिने होइन। खै ल्याउनुस् कोदालो, म लिएर बारी खन्छु।
महारानी घरमै बसे भइगयो नि, मै जान्छु नि खन्नलाई, सबैजनाले मलाई त देख्ने होला नि। फेरि तैँले काम गरेको देखेपछि उहाँलाई मन भत भत पर्ला नि।
यति साह्रो नि भनिराख्नु पर्दैन के आमा, अहिलेसम्म यतिका व्यवहार त मैले नै त गरेर आएको छु नि, र अबका दिनमा पनि गर्न सक्छु। खै बुवा ल्याउनुस् कोदालो, म गएर खन्छु।
हेर हेर नालायकहरू, ज्यान हेर्दा हात्तीले खाइ नसक्नु छ, वरिपरि हेरेर बस्छन्। म गर्छु भन्न सक्दैनौ।
बा पनि ज्यान परेको भने त्यही मुनाको छ, अब त्यो गयो भइगयो नि त। बा पनि हाम्रो ज्यानलाई खिसी गर्नुहुन्छ, हामी दुईजनाको ज्यान जत्रो त त्यही मुनाको छ।
दाई पनि पारा ल्याउँछ। आजकल त यो दाईलाई देख्दा मलाई कति माया लाग्छ। बा पनि।
यस्ता जोइटिङ्ग्रेको के माया लाउनु सन्ते? स्वास्नीले अस्ति एक शब्द भन्ने बित्तिकै नाङ्गेको होइन यो? भुक्ती आएर नामर्दा त्यसलाई घोक्राएर निकाल्न पर्ने ठाउँमा तँ आफै घर छोड्ने?
होइन, तैँले आजभोलि किन कसैले देखिसहन्नस्? हँ? यो घरमा जे जति नराम्रो काम भएको छ सब तेरो कारणले भएको छ, बुझिस्? अझ बेसी बोल्छे।
तिमीले मात्रै त हो नि मलाई देखिन सक्ने। आफ्नै बुढा यस्तो भएपछि अरूलाई त झन् के भन्नु?
भयो बा, आमालाई केही नभन्नु, आमा भन्दै गर्छ हामी सुन्दै जाउँला।
दाई तँ पनि बातिर लागेर आमालाई नराम्रो नभन्। मेरी आमालाई कसैले नराम्रो भनेको म सहन सक्दिनँ।
सहन नसके के गर्छस् त? मार्छस् मलाई? मार, मार, मार।
दाइ के भयो, किन पुरपुरोमा हात लाएर बस्नुभएको? अब नि के को पिर गर्नुभयो र?
पिर नलिएर के गर्नु त बहिनी, झन् पिरमाथि पिर थपिएको छ। अब म के गरौँ?
लौ के पिर थपियो र तपाईँलाई? कि म सधैँ माइत बस्ने भएँ भनेर पिर मान्नुभएको?
त्यस्तो होइन बहिनी, त किन उल्टो उल्टो सोच्छेस्? हँ? त्यो प्रकाशको परिवारले मेरो दिमाग खाए। अब त्यत्रो पैसा कसरी लिनु?
कसरी लिनु नि दाइ? ऋण लिने बेलामा तमसुक बनाएका होइनन्? तिनीहरूले सही छाप गरेका छन्। अब गाउँले राखेर कि ऋण तिर कि भने घर पास गर भन्ने हो नि। अति गर्नु, अत्याचार चाहिँ नगर्नु नि।
गरिस् तैँले घर पास। मैले म्याद थप गर्नलाई कागज बनाएर घरमा लिएर गएको थिएँ। आमाले त यसो सही गर्न खोजेको थिइन्, त्यो हैजा प्रकाशे आएर सबै कागज च्याचुत पारिदिइसक्यो। अब कुनै प्रमाण बाँकी रहेन। त्यसले उल्टै थर्काएर अब तेरो पैसै तिर्दिन भन्छ। अब म के गरौँ? कस्तो तनाव आइलाग्यो भने।
तपाईँलाई नि यही दशा लागेको बेलामा जानु पर्ने, अब रिसले आगो भएको बेलामा रिस पोखे नि। अब त पैसा उठ्ला जस्तो छैन दाइ।
तर हेर बहिनी, तेरो दाइ त्यति कमजोर छैन। त्यो पैसा म त्यो प्रकाशे डाकासँग जसरी पनि लिएरै छोड्छु। त्यसले मलाई चिनेकै छैन।
अनि दाइ प्रकाशेले त फेरि बुढी ल्याएछ नि, अनि बच्चा पनि भएको रहेछ।
त्यो सब कुरो मैले थाहा पाइसकेँ। स्वास्नी बटुल्न चाहिँ पैसा हुने, मेरो ऋण तिर्न चाहिँ नहुने। अब त्यसकै बुढीलाई ढाल बनाएर त्यो पैसा असुल्न सकिनँ भने मेरो नाम धनीराम काजी होइन।
ल है दाइ, काम गर्दा चाहिँ विचार पुऱ्याउनुहोस्। अब पहिलाको केसले झन्डै चौकीको बास भएको थियो, धन्न तपाईँको दिन बलियो रहेछ र बाँच्नुभयो।
मलाई केही हुँदैन बहिनी, मलाई उसैको घरमा बेइज्जत गरेको मेरो आँखामा झलझल्ती आइरहेछ। अब देख्छ त्यसले। त्यो प्रकाशे डाकाले मेरो पावर देखेको छैन, अब देख्नेछ त्यसले मेरो पावर।
ल ल, रिसमा गरेको काम केही पनि राम्रो हुँदैन। दायाँ बायाँ केही नसोच्नु, आफ्नो पैसा उठाउनतिर लाग्नु। म मासतिर जान लागेको, गएँ अहिले।
ल तँ धेरै चिन्ता नली, ठिक छ।
सीता, म आएको यतिका दिन भइसक्यो, तपाईँ मसँग किन बोल्नुहुन्न?
अब बोल्ने कामै छैन, के बोलाउँ त म? सुन्नु न, मलाई तपाईँ होइन तिमी भन्नु ल।
किन त्यस्तो हो? तपाईँ भनेको त झन् राम्रो होइन र?
होइन, मलाई तपाईँ भन्दा कस्तो टाढाको जस्तो लाग्यो। अबदेखि मलाई तपाईँ होइन तिमी भन्नु, अनि मात्रै बोल्छु।
ल ल, त्यसो भए ठिकै छ त। अनि तिम्रो त बुढा पनि बितेका रहेछन्, अब यतै बस्छौ कि फेरि घर जान्छौ त?
अब यतै बस्छु होला। जो मान्छेसँग बिहे गरेर गएको थिएँ उनै नभएपछि त्यो घरमा कसरी जाउँ? अब फेरि किन र कसको लागि भनेर म त्यो घरमा जाउँ भन्नु त?
तिमीले भनेका कुरा पनि ठिकै हो, आफ्नो मान्छे नभएपछि कसरी बस्नु त्यो घरमा? तर कसै कसैले त छोरी सम्झेर सासू ससुराले केटा खोजेर बिहे गरिदिने रहेछन्। मेरो गाउँमा पनि यस्तै भएको थियो, त्यही भएर मैले थाहा पाएको नि।
भयो, अब अरूको बोझ भएर म कतिन्जेल त्यो घरमा बस्नु? सबैका सासू ससुरा एउटै कहाँ हुन्छन् र? छोरा मरेपछि मलाई देखि सहँदैनथे, त्यसैले म यो घरमा आएको।
ए त्यसो हो भने त नजाँदै राम्रो भयो नि। यति राम्रो माइती घर छ, के भयो र? अनि अब बिहेको बारेमा केही सोचेकी छैनौ त?
होइन, तपाईँ मलाई घुमाई फिराई साइड मार्न लाग्नुभयो कि के हो? बिहेको कुरा पनि निकाल्नुहुन्छ त। अब म यो बिहे भन्ने कुरा कहिल्यै गर्दिनँ।
बिहे शब्दलाई यतिको घृणा नगर न। पहिलाको घरबार बिग्रे पनि अब त राम्रो हुन सक्छ। यति लामो जिन्दगी छ, एक्लै कसरी कटाउँछौ? सबैले विधुवा भनेर हेप्ने गर्छन्, तिमीलाई यो समाज कस्तो छ भनेर थाहा होला नि।
छोरी मान्छेले आफ्नो माइती घरमा जिन्दगी बिताउन नहुने भन्ने कहाँ छ र? छोरा र छोरी दुवै बराबरी हुन् भन्ने थाहा छैन र तपाईँलाई?
लौ, तिमीसँग कुरा गरेर चाहिँ नसकिने रहेछ। जे होस् मान्छे चाहिँ राम्री रहेछौ।
सीता भित्र आइज।
लौ मार्यो, अब यो बुढी पनि यही बेलामा आइपुग्नु पर्ने, के सोचिन् होला?
तँलाई लाज लाग्दैन त्योसँग बसेर कुरा गर्न? त्यसको जात के हो तँलाई थाहा छैन?
हे आमा, एकछिन बस्दैमा के हुन्छ?
दाइले थाहा पायो भने मार्छ। अब त्योसँग बसेर कुरा गर्ने होइन, खुरुक्कन काममा जा।
बुहारी, खै तिमीले त केही काम गरे कि नै रहेछौ? म त के काम गर्यौ, कस्तो कस्तो गर्यौ भनेर हेर्न आएको।
बुवा काम गर्दै थिएँ, हेर्नु न आँखामा के पऱ्यो पऱ्यो, आँखै देख्न सकिनँ। अनि एकछिन यत्तिकै बसेको।
ए के पर्यो त आँखामा? बुहारी, के को झुस पर्यो जस्तो छ। त्यो फरियाको टुप्पो यसो हा गरेर बाफ लगाउ त, एकछिनमा ठिक हुन्छ।
कति गरिसके केही हुँदै हुँदैन। आँखा हेर्न खोज्यो कि मुर्छा परुला जस्तै भएको छ। कति गाह्रो भएको छ। अब त झन् काम गर्नै सक्दिनँ, मार्छिन् होला आमाले।
खोइ खोइ म हेरिदिन्छु बुहारी।
ए यिनीहरूको चालामाला यस्तो पो रहेछ, त्यही भएर पो माया गरेका रहेछन्। पख नचरी पख, तँलाई मैले जानेको छु। यो पिन्नु खाने बेला भएका बुढा के भएका, लाज पनि नभएको। पख, यसलाई घरबाट ननिकाली छोड्दिनँ म। फोटो खिचेर नलगी भएन, फोटो खिच्नु पर्यो अब। ल।
यो फोटो लगेर मानेलाई देखाउँछु, जे गर्छ त्यही मानेले गर्छ।
बुहारी, ए यत्रो माटोको डल्लो परेको रहेछ, अहिले त सन्चो भयो होला नि बुहारी।
कस्तो आनन्द भयो बुवा, अघि त झन्डै मरेको थिएँ।
ल ल अब काम गर, म यसो गाउँतिर डुलेर आउँछु। अँ साँच्ची बुहारी, आजभोलि तिम्रो दाइ कता हुनुहुन्छ नि? त्यो केस मिल्यो होला नि? तिमी त तिजमा माइत गयो होला, अनि के छ खबर?
बुवा, म त तिजमा माइत जानै पाइनँ नि, आमा छोरा मिलेर जानै दिएनन्। दाईको केस त मिल्यो होला, मैले भेट्दा केही पनि भन्नुभएको थिएन।
मिलिसक्यो जस्तो छ, त्यही मिलेर त प्रकाशले अर्को स्वास्नी ल्याएको होला।
हो र बुवा, प्रकाश बाबुले अर्को ल्याएछन्, त्यसो भए त दाईले डराउनै परेन नि।
हो, मलाई दुवैजनाले भन्दै थिए हामी बुढाबुढी हौँ भनेर।
एउटाले छोड्न साथ अर्को आइहाल्ने, कस्तो खालको रहेछ, बुझ्दै नबुझी आउने।
आ बुहारी छोडिदेऊ, अर्का के कुरो गरिरहनु, बरु तिमी काम सकेर घर जाऊ, म पनि यसो पटतिर गएर आउँछु है।
हुन्छ बुवा।
ल बुहारी।
हस्।
साह्रै तनाव पो भयो, एकचोटि भेना पो कता छन् फोन गर्नु पर्यो।
ए साली नानीले पो फोन गरेछ, मरेले मलाई नछोड्ने भाइ। हेलो,
हेलो भेना, कता हुनुहुन्छ तपाईँ?
म यता गाउँतिरै छु। अब मेरो जाने ठाउँ नै कहाँ नै छ र? बरु किन फोन गरेको भन न।
अझ किन फोन गरेको भन्नुहुन्छ? आफूलाई यहाँ मर्नु न बाँच्नु भइसक्यो।
हन के भयो त्यस्तो? कि तिम्रो पेटमा बच्चा बस्यो? त्यस्तो हो भने त राम्रै भयो नि।
तपाईँ मलाई नजिस्काउनु है भेना, आफूलाई यहाँ कति तनाव छ, उसलाई पनि जिस्किनु परेको छ। मलाई एकचोटि तुरुन्त भेट्नु, एकदम जरुरी काम छ।
ए ल ल, भेट्ने भनेपछि त म टाउकाले टेकेर भए पनि आइहाल्छु नि। बरु अहिले तिमी कहाँ छौ?
म यहाँ सल्लाहघारीको बाटोमा छु, तुरुन्तै आउनु।
होइन है दिदी, यस्तो बेलामा त तपाईँ खुसी भएर हिँड्न पर्ने, अनुहारमा त कालो बादल मडाले झैँ मडाले के भयो?
आफ्नो मन भत भत पोलिराखेको छ, कसरी खुसी हुनु नि यस्तो बेलामा?
तपाईँको भाग्य त साह्रै चम्किएछ नि दिदी। एउटी बुहारी निक्लिएर जान पाएको छैन, अर्की बुहारी नाति सहित भित्र आउनु भएछ। तपाईँ त साह्रै भाग्यमाने दिदी, तपाईँ त साह्रै भाग्यमाने। तपाईँलाई त धेरै धेरै बधाई छ है दिदी।
खै के हो के हो, यो प्रकाशे मोराले मलाई सुखसँग बाँच्नै नदिने भयो। म त छाँबाट खसे जस्तो भएँ।
यो त खुसीको कुरा हो नि दिदी। अनि दिदी, बुहारी त तल्लो जातको भन्ने सुनेको थिएँ नि, के हो?
तपाईँलाई के कुरा ढाँट्नु, ढाँटे पनि कति दिन लुकाउन सक्छु र? त्यही भएर मलाई साह्रै तनाव भएको छ कि अब के गर्ने त आफै भन्न।
खै के गर्नु नि, त्यस्ती बुहारीलाई त घरबाट निकालिदिइहाल्नु नि। तपाईँहरू कहाँको, त्यो नाति कहाँको, त्यसलाई निकालिदिनु। भोलि समाजले के भन्छ?
मैले कसरी निकालिदिनु? त्यो प्रकाश मोरोले मेरो कुरै सुन्दैन। त्यो आएदेखि त भान्सा त छुट्टै बनाएको छ, तर एउटै घरमा कसरी बस्नु?
ल है दिदी, मैले त देखेको कुरा भनिदिया हो, भोलि गाउँघरबाट खेदिन पर्ला नि।
म केही उपाय गरौँला, तर यो कुरा चाहिँ गाउँमा कतै नभनेस् है।
ल ल, यस्तो कुरा पनि मैले गाउँमा भन्नुला त, तर यो कुरा चाहिँ धेरै दिन लुकाएर नराख्नु है दिदी।
दिदी, मलाई त यहाँ बस्न साह्रै झ्याउ लाग्यो, म त सहर जान्छु।
के भन्छ यो पनि? त काहीँ पनि जाँदैनस्, यहाँ बस खुरुक्क। के सल्लाह गरेर आएको हामी सबै बिर्सिस् तैँले? हामी यहाँ किन आएको त्यति पनि बिर्सिस क्या हो? अब कतै पनि जाने होइन।
बिर्सेको त छैन दिदी, खै मलाई यो घरको व्यवहार देखेर बस्नै मन लाग्दैन।
त्यही घरको व्यवहार नराम्रो भएर त यहाँ बस्नु परेको, नत्र किन बस्नु? हेर, मलाई यस्तो व्यवहार गरेका छन्, तैँले मैले भनेको मान्दै गइस् भने यो घरमा मैले सुख पाउँछु, नत्र हेर भाइ, तेरो दिदी सधैँ रोएर बस्नुपर्छ। अब त आफै भन्, दिदी खुसी भएको हेर्न चाहन्छस् कि दुखी भएको हेर्न चाहन्छस्?
कस्तो कुरा गर्नु भएको के दिदी, आज आमाले देखेर कस्तो तनाव पर्यो। हामी गफ गर्दै थियौँ, आमा आएर रिसले सीतालाई बोलाएर भित्र लिएर जानुभयो। मेरो त दिदी साथै गएको थियो नि।
कसैले केही गर्न सक्दैन। तैँले सीतालाई फकाएर आफ्नो माया जालमा पार्न, अरूको त किन तनाव लिन्छस्? कस्तो नामर्दो रहेछ हुत्तियाएर, एउटा केटी फकाउन सक्दैनस्? यता सुन, अहिले त्यो साह्रै तनावमा छे, यो बेला त्यसलाई मायाको खाँचो छ। कुरा गर्दै जान, एक दिन सफल भइहाल्छस् नि।
हुन्छ दिदी, मैले सकेको म गर्छु, हजुरले मलाई साथ दिनु पर्यो नि। केही पर्यो भने कुरा मिलाउने काम चाहिँ हजुरको नि दिदी।
त्यसको त पिर नली, म पनि सीतालाई माया गरेको नाटक गर्दै जान्छु। केही कुरा सोधी भने म मिलाएर कुरा गर्छु, त पिर नली न।
हामी कस्तो खालको भनेर सबैले थाहा पाइसक्नुभयो। के सीताले मसँग बिहे गर्न मान्लिन् त?
जसरी भए पनि मनाउनु पर्छ। यति गरिस् भने मलाई आमाले दलितको व्यवहार पनि गर्नुहुन्न।
ल ठिक छ दिदी, यता घरमा त त्यति कुरा गर्ने समय मिल्दैन रहेछ, कतै बाटोमा जाँदाखेरि म सबै कुरा गर्छु नि।
सुन, त्यो कहाँ जान्छ के गर्छ याद गरिराख, अनि मौका मिल्ने साथ कुरा गरिहाल्नु। कुरा बुझिस्?
ए दिदी, त्यति त मलाई थाहा भइहाल्छ नि, तपाईँले भनिराख्नै पर्दैन नि।
होइन यो सन्ते होइन? ए सन्ते बाबु यहाँ आऊ त, कहाँ जानुला?
सानो काजी साहब नमस्कार।
नमस्ते नमस्ते, तिमीसँग एउटा सल्लाह छ, ल यता आऊ, एउटा सानो सल्लाह गरौँ। तिमीसँग एउटा सानो काम थियो, त्यही भएर मैले बोलाएको।
के काम हो त्यस्तो काजी साहब, भन्नुहोस् न। मैले सक्ने भए म हजुरको काम गरिदिइहाल्छु नि।
हेर, तिमीलाई नै फाइदा हुने काम हो। मैले भनेको मान्यौ भने तिमी मालामाल हुन्छौ, मालामाल, बुझ्यौ? कति गरिब भएर बस्छौ, अब धनी हुनु पर्यो, धनी।
कसरी धनी हुने खै, अब कामसाम केही छैन, बालाई बल्ल तल्ल घरमा त ल्याइयो, अब केही समयपछि केही काम गर्नु पर्ला काजी साहब।
ए बालाई घरमा ल्यायौ, अब चाहिँ यस्तो व्यवहार गर्ने होइन नि फेरि। अनि अब सबै परिवार मिलेर बस्नु। अनि कामको कुरो मैले भनेको मान्यौ भने तिमीले केही नगरिकन पैसा कमाउँछौ।
कामै नगरी पैसा आउँछ भने त्यो त राम्रो हो नि, तर कसरी आउँछ भन्नु त? र मैले गर्नुपर्ने काम चाहिँ के हो त्यो पहिला मलाई भनिहाल्नुहोस् त।
हेर, मैले भनेको ध्यान दिएर सुन। त्यो प्रकाशले मलाई देखिसक्दैन अनि तिमीहरूलाई पनि। अब त्यसलाई जसरी भए पनि ठिक पार्नु पर्यो।
खै मैले त तपाईँको कुरै बुझिनँ, अलि बुझ्ने गरी भन्नुहोस् न। अब त्यो प्रकाशलाई ठिक पार्दैमा पैसा कहाँबाट आउँछ र?
आउँछ, किन आउँदैन? मैले त्यसको परिवारलाई ऋण दिएको थिएँ, तर आजसम्म पनि तिरेको छैन। अस्ति माग्न गएको मलाई हकारेर अपमान गरेर पठायो। म तेरो ऋण तिर्दिनँ भन्छ, त्यसलाई ठिक लाउनु पर्यो।
ए प्रकाश दाइले गाउँकै काजी जस्तो मान्छेलाई अपमान गरे, तिनको त्यत्रो हिम्मत? अस्ति हाम्रै घरमा पनि आएर हामी सबैजनालाई हकार्दै थिए, तिनको त्यत्रो हिम्मत? ए पैसा खाएपछि त तिर्नु पर्यो नि। भन्नुहोस् मैले तिनलाई के गर्नु पर्यो?
तिमीले केही गर्नु पर्दैन, मैले जे जे भन्छु खुरुखुरु मान्दै जाऊ। म तिमीलाई रातारात धनी बनाइदिन्छु, तर यो कुरा गोप्य हुनु पर्यो।
ल ठिक छ, त्यसो भए म तपाईँले भने बमोजिम काम गर्छु। यसरी सोझो भएर केही पनि काम रहन्छ। अब औँला अलिकति टेढो गर्ने हो। काजी साहब, पैसा आउने भएपछि म मान्छे मार्न पनि पछि पर्दिनँ। कि त्यो प्रकाशलाई सिद्धाइदिउँ?
हतार नगर सन्त बाबु, त्यो पनि दिन आउँछ, अब आउँछ मजा।
अर्काको पैसाले दुई दुईटी स्वास्नी ल्याएर मोज मस्ती गर्नेको हालत के गर्नुपर्छ तपाईँ हेर्दै जानुहोस् काजी साहब। अब आउँछ खेलको मजा, नरहन्छ बाँस नबच्छ बाँसुरी।
शान्ति, किन आत्तिँदै फोन गरेको? के भयो भन, के भयो भन न।
भिनाजु, दिदीले मलाई कस्तो कराउनु भयो, अनि कपाल भुतालेर अहिलेसम्म मेरो कपाल दुखिरहेको छ।
ल भइहाल्यो, यता बस। ए तिमीलाई त्यसले त्यस्तो गरी? पख, त्यसलाई म राम्रोसँग सम्झाउँछु।
तपाईँले के सम्झाउनु नि, अब सबै कुरा लगेर दाइलाई लगाइदिन्छु भनेकी छे दिदीले। अब के गर्ने, दाइले हामी यसरी भेटेको थाहा पाउनु भयो भने त मार्नुहुन्छ।
थाहा भए पनि केही फरक पर्दैन, सबै कुरा म मिलाउँछु।
मिलाइहाल्नु भयो नि, अब मलाई घरमा बासै नदेलान् जस्तो छ।
बास नदिए त झन् राम्रो भयो नि। हाम्रो घर छैन, हाम्रो घरमा बसौँला।
बस्यो तपाईँको घरमा, जङ्गलमा देख्दा त झन्डै मलाई मारेकी थिए, अब घरमा देख्यो भने त मलाई सिधै खाडल खनेर पुरिदिन्छे।
यस्ता अनेकौँ कुरा मनमा लिने होइन के शान्ति? हन तिमी त कस्तो डरपुक खाले हौ।
डराउनु परेन त, तपाईँलाई पो सजिलो छ। अब हामी छोरी चेलीलाई कति गाह्रो हुन्छ।
गाह्रो हुन्छ त्यो मलाई थाहा छ, तर गाह्रो हुन्छ भन्दैमा भेट्नै छोड्ने त होइन नि।
हेर्नु भएन, अब यसरी बाहिर बाहिर भेट्ने काम नगरौँ, अब पनि कसैले देख्यो भने गाह्रो पर्छ।
अब बाहिर नभेट्ने भए के घरमै समय मिलाएर भेट्ने हो र? दाई घरमा नभएको बेला मलाई कल गर, कल गर्ने बित्तिकै म टुक्लुक्क आइपुगिहाल्छु नि।
तपाईँ पनि कति बाटो, जङ्गलमा भेट्दा त यो हालत छ, घरमा भेट्यो भने के होला सोच्नु त।
अब यस्तो कुराहरू मनमा धेर खेल्ने होइन के शान्ति। अब जे जे पर्दै जान्छ त्यही त्यही टर्दै जान्छ। बरु जाउँ माथिसम्म, म माथि जान लाग्यो, सँगै जाउँ। माथिसम्म जाँदा कसैले केही नभन्ला नि। ल।
नमस्ते हजुरबा,
नमस्ते नाति।
किन यस्तो जङ्गलको बाटोमा बस्नु भयो? के भयो तपाईँलाई?
ओहो, यो नाति पनि यति धेरै बोल्ने भइसकेछ है।
अँ,
अनि त कहाँ गएर आएको बाबु?
म घर गएर आएको बा।
घर गएर आएको? एक्लै गइस् घर?
अँ बा,
डर लागेन?
डर लागेन बा मलाई। हजुरबा, तपाईँको घरमा को को म जस्तै बच्चा बच्ची छन्?
छैन नि बच्चे, मेरो घरमा तँ जस्तो केटाकेटी कहाँबाट आउनु, ठुला ठुला भइसके। तैँले त काका अङ्कल भन्नुपर्छ।
हजुरबा, तपाईँको दारी त कस्तो राम्रो है,
ए तँलाई मेरो दारी मन पर्यो?
मलाई त मन पर्यो।
भोलि पर्सि ठुलो भएपछि तेरो पनि यस्तै आउँछ।
हो बा?
मान्छे पनि यत्रो जिली गान्ठे छ, कति पुखालु भएछ बच्चे। हिँड, म तँलाई तल्लो पसलमा चक्लेट किनिदिन्छु आज।
हो र बा, मलाई त लालीपप चाहिन्छ।
हो, लालीपप खान्छस्? ल ल, लालीपप किनिदिनु। ल आइज, म तँलाई बोक्छु। त्यसका बाजे टोपी नै गयो, अब टोपी यहाँ खसेछ बच्चे। ल हजुरबालाई लगाइदियो टोपी। ल लगाइदिस् टोपी।
लगाइदिए बा, लगाइदिए।
बच्चे बुढो मान्छेलाई कहाँ बोकाइछ, लगाइदिए बा लगाइदिउँ भन्छ।
मैले भने र तपाईँले पनि भन्नुभयो होइन?
यहाँ काँधतिर मुद्दे लगाउने फेरि तेरो त बानी गतिलो छैन।
म मुद्दिनँ बा, चिन्ता नगर्नु।
ल ल, अर्का काँधे कुरी गर्न पाइछस्।
बुढा, म त तपाईँको आमासित मिलेर बस्न सक्दिनँ। यो रात दिनको टर्चर कसरी सहनु?
कस्तो कुरा गर्छौ के तिमी पनि। अब एक दुई दिनमा आमाले पनि बुझिहाल्नुहुन्छ नि। आमालाई म राम्रोसँग सम्झाउँछु कि, किन पिर मान्छौ?
अब समय चाहिँ कहिले आउँछ? मैले तपाईँलाई पहिले नै भनेको हो, हामीलाई आमाले स्वीकार्नुहुन्न भनेर। तपाईँले मैले भनेको मान्नु नै भएन।
अब यो बितेका कुरा गरेर केही काम छैन बुढी। जसरी हुन्छ आमाको मन जितेर आमालाई पगाल्नुपर्छ, अनि त्यसपछि सब ठिक भइहाल्छ नि।
खै कसरी ठिक हुन्छ, बसी टिक्नै दिनुहुन्न। आज पनि देखिहाल्नु भयो होला, कति टाढादेखि पानी लिएर आएँ, सबै मेरो जिउमा खनाइदिनु भयो। अब त हेर्नु बुढो, म त आमासँग मरिगई नि बस्न सक्दिनँ।
सँगै किन बस्नु पर्यो नि? अब आमाको छुट्टै चुलो, हाम्रो छुट्टै चुलो, त्यति भएपछि सँगै बस्नै पर्दैन, झै झगडै हुँदैन। अब केही दिनमा आमा आजित हुन्छन्, अनि त्यसपछिबाट सल्लाह गरौँला।
खै के हो के हो, बरु अब हामी सहरमै गएर बसौँ, झै झगडा त हुँदैन।
गयो सर, घरबाट एक सुका निकाल्ने हैसियत छैन सरको कुरा। अब त्यो धनीराम हैजाले के गर्ने हो कुन्नी, त्यत्रो हगारेर पठाइयो अस्ति।
तपाईँले गर्दा त हो नि, किन त्यो कागज च्यात्नु भएको त? रिसाएर गएको छन्, अब के के पो गर्ने हुन्। हेर्नु बुढा, आज राति सपना पनि कस्तो नराम्रो देखेको थिएँ क्या मैले।
अब मैले रिस थाम्नै सकिनँ त अनि के गर्नु? जे पर्छ त्यही टर्छ, मलाई मतलब छैन।
तपाईँले त्यस्तो चाहिँ गरिहाल्नु हुन्थेन, अब के गर्नु।
अनि जहिले पनि टर्चर कति सुनिरहने हो त उसको चाहिँ मैले खालि एउटै कुरा गरेको छ, गरेको छ, आमालाई पनि तर्काएको छ, जहिले पनि जे भनेको छ, अनि गर्नु परेन।
ए यो प्रकाशे डाका यहाँ रहेछ, मेरो पैसा खाने अनि स्वास्नी बटुल्दै हिँड्ने। यहाँ स्वास्नीलाई डेटिङ राखिरहेछ, मोज गरिरहेछ। यसका आज मैले जानेछु। अस्ति मलाई त्यसले कस्तो गरेको थियो, पेपर पनि च्यातेको थियो, मलाई हम धप्काएर पनि भगाउने। आज यसको रिस मैले नपोखी कहाँ छोड्छु र, यसका आज मैले जानेछु। पक चिरपट पनि यही रहेछ। अब यो चिरपटले यसको टाउकामा बजार्नै पर्यो। बेचियालाई।
बुढा,
मेरो ऋण नतिर्ने, तिमीहरू यहाँ मोज गर्दै बस्ने। आज म तँलाई जाने रहेछु।